यो पनि भन्सार प्लस भ्याट हो। यो पाङ्रोलाई मस्त एकचोटि निहाल्नुहोस्। यो 100% अन्तशुल्क प्लस प्रति खिल्ली 20 पैसा दरले स्वास्थ्य सेवा शुल्क राज्यलाई तिर्नुपर्ने प्लस 13% भ्याट।
हजुर, के ए राजधानी पासपोर्ट।
उयो गोजी पात्रो दिनको कति हजार उठ्छन् रे नेपालबाट? आउने चाहिँ केही दिनलाई आएको हो, जाने चाहिँ सधैँलाई गएको हो, त्यो चाहिँ ओलीलाई थाहा छैन। हराएर बनाउँदा 12,000, छिटो बनाउँदा 10,000 हो, अझ उही दिन बनाउने भए 15,000, अनि जिल्लाबाट लिने भए 5,000, सरदर 7,000 पर्छ कि पर्दैन? ल भन्नुहोस्। यो हिसाब देखे पछाडि जनताले एकचोटि आफूले तिरेको करको बारेमा सोच। यो मोटरसाइकलको टायर मैले जुन उचालेर देखाएँ, अब तपाईँ यसको हिसाब सुन्नुहुन्छ। 2510 रुपियाँ पैसा टायरको मूल्य, अनि 13% भ्याट जोडेर यो 3,000 रुपियाँ पैसा पुऱ्याएको रहेछ, 1,300 रुपियाँ पैसा पुग्या रहेछ यो।
हजुर,
अब एकचोटि क्यालकुलेटर लिएर बस्नुहोस् तपाईँ। 4 अरब रुपियाँ केबाट? मोटरसाइकलको टायरबाट जनताले तिर्या कर राज्य खातामा पुगिन्छ। यी सबै सामानको 40% भन्सार, 13% भ्याट, कति पैसा हुन्छ? कति पैसा हुन्छ भन्नुहोस्। चान्चुने कुरो सम्झिनु होला तपाईँहरूले, यो चान्चुने होइन। 40 लाख मान्छेले इन्टु खानीले 5 खिल्ली खाला, गुणन गर्नुहोस्। 40 लाख इन्टु 5 खिल्ली गर्दा 2 करोड हुन्छ। 2 करोड खिल्ली एक दिनको, एक खिल्लीको 4 रुपियाँ, 8 करोड एक दिनको राजस्व। जनताले यो ठुलो एमाउन्ट भनो पत्याउँदैन। सानो सानोमा कति हुन्छ त्यो देखाउन निम्ति बोकेर आएको। दिनको 8 करोडका दरले 365 दिनको हिसाब गर्नुहोस्। बिदाको दिन खाँदैन कि खाँदैन मान्छेले, बिदा छ भनेर। यी सामानहरूमा भन्सार पनि लागेको छ, भ्याट पनि लागेको छ, आम पब्लिकले जोडेर तिरेको छ, राज्य कोषमा पैसा छैन। एक बोरामा 70 देखि 80 रुपियाँ, ओपिसी शुद्ध गराउने 75 रुपियाँ, एक बोरामा
एक बोरा सिमेन्टमा 70 देखि 80 रुपियाँ,
75 रुपियाँ कर, 75 रुपियाँ गुणपुतली नलाग्ने भ्याट र अन्तशुल्क मात्रै।
75 रुपियाँ कर।
टेलिभिजनहरूको फ्रिक्वेन्सी चार्ज, रेडियोहरूको फ्रिक्वेन्सी चार्ज कुनै नतिरिकन आउँछ यहाँ।
हो।
अनि आएको कमाइमा विज्ञापनमा 13% भ्याट, आम्दानीमा 30% कर, जम्मै जोड्दा 1 खरब हुँदैन? करोडमा अरब पुगिहाल्यो होइन। एउटा गाडीले 2 लाख 3 लाख 2 लाख 3 लाख 2 लाख 3 लाख को रासो नबोकिकन यो कुनै पनि गाडी थानकोटबाट काठमाडौँ उम्म लाग्दैन।
हजुर,
कतिवटा ट्रक उम्म लाग्छन् तपाईँले हेरेर बस्नुहोस् त्यहाँ। ट्राफिकले सिटी फुकाएर मात्रै अरबौँ उठाउँछ।
हो
यातायात सेवा केन्द्रमा लाइनको भिड यत्रो छ, लाइसेन्स लिने ठाउँमा 500 रुपियाँ दरले फर्म भर्ने मान्छे 100-200 भएका दिन त होलो हुन्छ, 200 हुनु भने लाख हो।
हो
गाडी किनेर ल्याउँदा इन्डियामा 12 लाख पर्ने गाडी नेपालमा 42 लाख 43 हजार।
हो,
जतिवटा मोटरसाइकल आयो त्यति इन्टु 1.5 लाख गरे हुन्छ रासो, पर्छ पर्दैन?
पर्छ।
इन्डियामा 40,000 पर्ने यहाँ 3 लाख होइन। 500 र 1000को नोट हटाएर सिङ्गल एकाउन्ट बनाइदिने भनेदेखि र अन्तिम उपभोक्ताले तिरेको कर सोझै रासो खाता पुऱ्याइदिने भनेदेखि 30 खरबभन्दा बढी उठ्छ। पैसा कमाउन गए, पैसा कमाउन दुबई रेमिटेन्स पठाउन गए होइन।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि अर्थ जानकार राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
तपाईँ सधैँ केही पनि सामान नलिकन हामीसँग राजनीतिक बहस गर्न आउनुहुन्थ्यो। आज एकाएक तपाईँको अगाडि म देख्दैछु टायर छ, कुकर छ, जहाँसम्म लाग्छ आर्थिक पाटोमा आज तपाईँ संवाद गर्न खोज्दै हुनुहुन्छ। यो के का लागि लिएर आउनुभयो सर? खास यो सामान, यो टायर एकाएक आयो एभरेस्ट नेपालमा, कुकर आयो, किन आयो?
यो आम जनताले कर तिरेको, प्रत्यक्ष कर तिरेको, सम्पत्ति कर तिर्न जाँदाखेरि पहिला मैले 500 रुपियाँ तिर्नु पर्थ्यो, अहिले मैले 5,000 तिर्नु पर्यो।
हजुर
यो सरकारले कति लुटो लुटो भनेर भन्छ। अनि आम पब्लिक के भन्छ भने तलब खाँदै गरेको मान्छे, तलब खाँदाखेरि त तलब सरकारी कर्मचारीलाई सरकारले दिए तलब, त्यो काट्दिएको पैसा हो, उसले हात पर्ने पैसालाई मात्रै मेरो भन्छ।
हजुर
सञ्चय कोष पनि मेरो हो होइन, नागरिक लगानी कोषमा लगानी गरे पनि मेरो हो, अनि त्यस पछाडि गएर सरकारले 10% मलाई थप सञ्चय कोषको लागि पनि दिछ भने पछाडि त्यसरी हिसाब गर्छ र ट्याक्स कट्टी गरेको पैसालाई खासै चासो दिँदैन। प्राइभेट कम्पनीहरूमा काम गर्ने मान्छेहरूले सबैले उनीहरूले काम गर्छन्, ट्याक्स सहितको काम गरे हुन्छ, उनीहरूको ट्याक्स काटेर तलब खातामा हालिदिन्छ। अनि त्यो कर तिर्दाखेरि उसले के भन्छ भने यो साहुले यत्रो लुटेर खाएको छ, यत्रो पैसा कमाएर खान्छ, सरकारलाई कर अलिअलि तिर्नु पर्दैन त, त्यसले तिर्छ, कर हाल, मैले कर तिरेछु भन्छ।
हजुर।
ऊ आफ्नो कमाइको पैसा राज्यले लिएर गएसम्म उसलाई मतलब छैन, साउको कमाइ लिएर गयो भन्छ। तर त्यो साउले कमाउने भनेको आम पब्लिकलाई पटक दिएर हो।
तर आम जनताहरूलाई त कुरा थाहै छैन, जनतालाई त यस्ता कुराहरूमा चासो पनि छैन।
अनि यो जनतालाई थाहा छैन, चासो नि छैन,
सामान बढ्यो, सामानको मूल्य बढ्यो भन्ने छ, सरकारले बढायो भन्छन्, तर यो भित्री कुरा थाहा छैन के।
भित्री कुरो थाहा छैन। जस्तो अस्तिको बिजुलीको पैसा तिर्नै पर्छ तिर्नै पर्छ भनेर जम्मैले कराए, कुलमानले पैसा उठाउँछु भन्या हो भने।
हजुर।
अनि मैले के भनेको थिएँ भनेदेखि त्यतिखेर जनताको अगाडि कुलमानले पैसा तिराउँछु भन्दा व्यापारीलाई पैसा तिराउँछु भनेर जनता नकुर्लियो न बाबा हो, तिमीहरू चुप लाग भने मैले, होइन। त्यसो भने पछाडि यो कुलमान विरोधी रहेछ भने। म कुलमान विरोधी होइन, जनताको पीडालाई मैले देखेको, हुने कुरो के हो त्यो चाहिँ देखेको हो नि त मैले। ए बिजुलीको पैसा तिमीहरूले त्यो 6 अरब रुपियाँ 16 अरब रुपियाँ तिराउन लगायो भने व्यापारीले तिर्दैन, त्यो तिर्ने तिमीहरूले हो, किन कराउँछौ, आफ्ना खुट्टा बन्चहरू किन हान्छौ? उसले भाउ बढाइदिन्छ, तिमीहरूले पैसा तिरेर प्रयोग गर्नुपर्छ, अनि उसले त्यही पैसा तिर्छ, घरमा लगाए पैसा पहिल्यै खाइसकेका पैसा तिर्दैन। अर्थात् मैले जे भने त्यही भयो। सिमेन्टी अस्तिसम्म 600 रुपियाँ बोरामा जनताले पाइरहेको थियो, बिजुलीको बिल तिर्नै पर्छ भनेर बत्ती काट्या काट्या गरेर पेचिलो बन्दै आयो। सरकार पनि बाध्य भएर नलिनु भने होइन, बिजुली नकाटिकन उठाउनु भनौँ पर्नु पर्नु
होइन, बिजुलीको कुरामा त नेउपानेज्यू म भनिहालेँ तपाईँलाई, बिजुलीको कुरामा कुलमान घिसिङ के भन्दै हुनुहुन्छ भने औद्योगिक व्यवसायहरूले यसरी बेलामा बक्यौता नतिर्दाखेरिमा आम सर्वसाधारणले पनि बिजुलीको पैसा तिर्न छाडे भनेर उहाँले अगाडि भन्नुभएको थियो। त्यस्तो छ र
त्यो हुन्छ, त्यो पर्छ, किन नपर्नु नि?
असर पर्छ?
सहकारीमा पैसा तिर्नु छोड्यो नि त, खाएर लुटेर खाने मान्छेहरूले पैसा तिर्नु नपर्ने, 2-3 लाख रुपियाँ ऋण भएकोले चाहिँ तिर्नै पर्ने के ग्यारेन्टी छ? तिनको उठाउ अनि तिर्छु भन्न थालेन सहकारीको मान्छेले।
हजुर
त्यही भएर 20, 50, 100, 200, 500वटा सहकारीमा समस्या हुँदाखेरि आम सम्पूर्ण सहकारीलाई समस्या, सहकारी भन्ने शब्दै समस्यामा पुग्यो कि पुगेन, त्यो स्वाभाविक कुरो हो।
हजुर
अनि मैले भन्न खोजेको, अब अस्तिदेखि बिजुलीको पैसा तिर्नु भनेको थियो, सिमेन्टीको रेट कुलमानले बत्ती दिएनन्, रेट बढाउ भनेर बोरामा 200 बढाइदियो।
हजुर
अब एकजना मान्छेले 100 बोरा सिमेन्ट लिएर गएर ढलान गरेको थिएन, 20,000 रुपियाँ बढी तिर्नु पऱ्यो, त्यही पैसा लिएर गएर सरकारलाई तिर्दिन्छ। अब आखिरमा ठोकियो को भन्दा जनता ठोकियो, जनता नि त। पैसा तिर्नु भन्यो किस्तामा, पैसा तिर्न थाल्छ किस्तामा, गर्यो के, रेट बढाइदियो। अब 2 महिनाको पैसाले बिजुलीको पैसा चुक्ता हुन्छ, 4 महिना रेट माथेर गयो भने बाँकीको 2 महिना ऊ त्यही फ्याक्ट्रीले खाइदिन्छ। जनताले त्यो पैसा उठ्दै गर्दा थप बढी बोझ तिर्नु पर्यो।
हजुर
यो कुरो किन नबुझ्या? यी फटाहरूको देश हो, यी खुरापातीहरूको देश हो, यिनीहरूले खुरापाती दिमाग लाउँछन्, आफ्नो तिर्दैनन्, जनतालाई पार्छन्। हो, त्यो भएर मैले आज तपाईँलाई यी सामानहरू बोकेर आएको।
हजुर।
मैले 2-4वटा बिल पनि बोकेर आएको छु।
यो सामानमा के छ खास? यो कुकरमा के छ, यो टायरमा के छ, खास खुरापाती या के भइराखेको छ?
यो 3-4वटा बिल छ, यो एउटा चुरोटको बट्टा छ, अनि यहाँ यो एउटा प्रेसर कुकर छ, अनि अर्को एउटा यो पाङ्रो छ। यो पाङ्रोलाई मस्त एकचोटि निहाल्नुहोस्। यो मोटरसाइकलको मैले बोक्न सजिलो हुन्छ भनेर मोटरसाइकल लिएर यो पाङ्रोको हिसाब म तपाईँलाई देखाउँछु।
हजुर।
यो हिसाब देखे पछाडि जनताले एकचोटि आफूले तिरेको करको बारेमा सोच। कर तिर्यौ, यो कर किन तिर्या भनेर मैले गलत भनेर भनेको होइन, यो पैसा कहाँ जान्छ भनेर खोजेको। यो पैसाले
भनेपछि यो पाङ्रो जसरी गोलो छ त्यसरी मान्छेको दिमाग फनफनी घुमाउँछ। यसले।
फनफन घुमाउँछ भनेको यो मोटरसाइकलको टायर मैले जुन उचालेर देखाएँ, अब तपाईँ यसको हिसाब सुन्नुहुन्छ। यो देशमा मोटरसाइकल कतिवटा छन्?
कति छन् कति छन्, अझै कति आइराखेका छन्, कति मान्छेले किनिरहेका छन्,
25 लाख कि 30 लाख? 25 लाख कि 30 लाख
त्यही हाराहारीमा भन्दा कम छैन।
छैन, होइन? 30 लाखवटा मोटरसाइकलमा कतिवटा पाङ्रा हुन्छ?
60 लाख भयो
60 लाख। अनि 3 वर्षमा फेर्नुपर्छ कि पर्दैन?
र फेर्न परिहाल्छ।
पर्यो।
यस्तो बाटो छ नेपालको, यो काठमाडौँमा भए फेर्न नपर्ला, गाउँतिर गयो भने त तपाईँ एक वर्ष फेर्नुपर्छ नि।
यस्तो बाटो छ, पर्छ कि पर्दैन? अब 3 वर्षमा फेर्नुपर्छ भनेपछि 1 वर्षमा 20 लाखवटा टायर चाहियो। यो 20 लाखवटा टायरमा यो टायर 3000 रुपियाँ पैसा पर्छ। यसको 2510 रुपियाँ पैसा टायरको मूल्य, अनि 13% भ्याट जोडेर यो 3000 रुपियाँ पैसा पुऱ्याएको रहेछ।
हजुर
बुझ्नुभयो? 1300 रुपियाँ पैसा पुग्या रहेछ यो, होइन? यो 3000 रुपियाँ पैसा भयो, यो होइन, झन्डै 2600 प्लस भ्याट गरेर 3000 रुपियाँ पैसाको भ्याटसहित 3000 रुपियाँ पैसाको यसको मूल्य छ।
हजुर।
अब यो भन्सार लागेर आउँछ, यो नेपालमा बन्दैन,
नेपालमा गोरखा टायर उद्योग थियो पहिला।
बन्द गराए यही खानालाई। यो भ्याटको 40% भ्याट हो यसमा, के इम्पोर्ट ड्युटी भन्सार, अनि 140 को 13% भ्याट हो।
भनेपछि नेपालको टायर उद्योगलाई बन्द गराएर यत्रो भ्याट रकम तिरेर आज हामीले किन्दैछौँ।
भने पछाडि यो 3 किन्दैछौँ। यो भनेको यो टायरको मूल्यको आयातित मूल्यको 58% कर, 58%, अर्थात् टायरको 40%, 140 को 13% गरेर 140 को 13% भनेको 18.2 हुन्छ, 58.2% यसको भन्सार र भ्याट गरेर पर्यो।
हजुर,
बुझ्नुभयो नि? अब आधीभन्दा बढी केमा गएछ?
बुझेँ। भ्याट भन्सारमा।
भ्याट भन्सारमा गएछ। केही नाफा त व्यापारीलाई राख्नै पर्यो, छोडिदिनुहोस्। आधी सरकारको आधी जनताले उपभोग गरे। 10 लाखवटा टायरको पैसा 20 लाख भएपछि 10 लाख त भन्न पाइने त।
हजुर
10 लाखवटा टायरको पैसा चाहिँ सम्पूर्ण पैसा राज्यले लिएर गयो। एभरेज कति पर्छ यो टायरको एभरेज? यो त सानो टायर 3000को भने पछाडि ठुला टायरहरू गयो भने स्कुटीका साना होलान्, ठुला टायरहरूमा त 4500, 5000, 6000 पर्छ।
हजुर।
त्यो जम्मै हिसाब गर्नुहोस् त। अब एकचोटि क्यालकुलेटर लिएर बस्नुहोस् तपाईँ। 20 लाख इन्टु सरदर 2200, 2000 राख्नुहोस् ल। 20 लाखवटाको 2000ले गुणन गर्नुहोस्, 2 दुना 4, 20 लाखका 6वटा शून्य, हजारका 3टा शून्य, 9वटा शून्य, 4लाई 9वटा शून्य भनेको 4 अरब रुपियाँ। केबाट? मोटरसाइकलको टायरबाट जनताले तिर्या कर राज्य खातामा पुग्छ। यो एक पिस भन्दैछु। अब ठुला गाडीहरूको, ठुला गाडी कति हाम्रा? 10 लाख कि 15 लाख छन् कि छैनन्?
छन् छन् छन्।
एउटा गाडीमा 4वटा पाङ्रा, स्पेयर एउटा 5वटा, 6 चक्केमा अरू 2टा थप्नुहोस्, 10 चक्केमा अरू 4वटा थप्नुहोस्, 12 चक्केमा अर्को 6वटै थप्नुहोस्। यस्ता गाडीहरूका टायरको सङ्ख्या अर्को 60 लाख हुन्छ कि हुँदैन? अरू 60 लाख हुन्छ कि हुँदैन? 10 लाख गाडी भयो भने 6 चक्काले एभरेज गऱ्यो भने 60 लाख भयो।
त्यो त भइहाल्छ।
ती गाडीहरूको टायर पनि त फेर्नुपर्छ होला 3 वर्षमा एकचोटि। ठुला ट्रकहरूको त वर्षै पछि हो, जसको मूल्य बढी छ। अब यो 30 देखि 40 हजार पर्छ ठुला गाडीहरूको, 1020का टायरहरू होइन।
हजुर
अरू साना गाडीहरूको 10,000, 15,000, 12,000 होला प्राइभेट कारहरूका टायरको। एभरेजमा 20,000 त पऱ्यो नि, पऱ्यो होइन। ठुलाले छिटो फेर्छन्, सानाले ढिलो फेर्छन्, एभरेज 3 वर्ष त आयो नि।
हजुर
20 लाखवटा ती पनि टायर, 20 लाख इन्टु सरदर 20,000 राख्यो भने एउटा टायरको आधी नै मात्रै ट्याक्स राख्दाखेरि पनि नाफा छुटाएर राख्दा 58% पर्छ। मैले 50मा मात्रै हिसाब गरेको छु।
हजुर।
त्यो गर्दा 10 लाखवटा टायरको 20,000का दरले 10 लाखवटा भने एकलाई 6वटा शून्य, 20,000 भनेको दुईलाई 4वटा शून्य, 2 एकाने 2 शून्य राखेर 9वटा शून्य, 20 अरब रुपियाँ। 20 अरब रुपियाँ पैसा केमा गयो? राजस्व खातामा। टायरबाट मात्रै 25 अरब।
टायरबाट त्यत्रो पैसा जाँदो रहेछ, पैसा छैन भन्छ राज्य, गरिब छ भन्छ, यहाँ त हाहाकार भयो भन्ने चर्चा हुन्छ, गरिब भयो भनिन्छ देश।
अब सुन्नुहोस्, अब मैले यो दुई चिज मात्रै लिएर आएँ। अब गाडीमा के के चाहियो होला? मोबिल फिल्टर हो, अर्को के रे रेडिएटर, अर्को डिजेल फिल्टर, पाट पूर्जाहरू जम्मै राख्नुहोस्, गियर बक्स, सापट, नट बोल्ट, टुप, स्प्रिङ पत्ता, मेन्टेनेन्समा जाने जति सबै सामान राख्नुहोस्।
हो, सबै पाट पूर्जाहरू बिग्रिरहेको छन्।
कति होला? हाम्रो शरीरमा भयो जस्तो हड्डी नै 106वटा छ भने जस्तो, त्यसमा सापटै के फलामका टुक्रै 106वटाले धान्दैन त। अनि त्यसपछि गएर हरेक एउटा निश्चित समयमा फेर्नै पर्छ, सबैले फेर्नुपर्छ। यी सबै सामानको 40% भन्सार, 13% भ्याट, कति पैसा हुन्छ? कति पैसा हुन्छ भन्नुहोस्? यी जम्मैले मेन्टेनेन्स। मोबिल कति हाल्छन्? मोबिल कति हाल्छन्? मोबिलमा पनि 40% भन्सार 13% भ्याटै हो सरकारको कर प्रणाली अन्तर्गत।
अब यो टायरको मात्रैबाट र मोटर पार्ट्सहरूबाट मात्र 1 खरब राजस्व जम्मा हुन्छ कि हुँदैन? मैले गरेको अहिले गरेकै हिसाबले जाँदाखेरि पुग्छ कि पुग्दैन? भोला पुगेन, 50 अरब त उठ्ला नि त। 50 अरब उठ्दैन? पुग्छ 50 अरबले?
पुग्छ।
पुग्ने ठाउँ आएन, तैपनि मानिदिउँ हामीले। अर्को तपाईँलाई मैले के लिएर आएँ, यो चुरोट। यो चुरोट अब विज्ञापन गरे भन्लान्, यो चुरोटले विज्ञापन गरेको छ, यहाँ बिग्रिया फोक्सो देखाएको छ, नखा भने होइन।
हो हो
यहाँ टोफेल गरेका मान्छेहरूलाई लेखिदिएको छ, टोफेल गरेकाहरूलाई यो smoking is injurious to health भनेर लेखाएको छ।
हजुर,
यो अङ्ग्रेजी पढ्न जानेहरूका लागि होला। यतापट्टि एउटा नेपालीबाट लेखेको छ, धुम्रपान तथा सुर्ती सेवनले फोक्सोको क्यान्सर हुन्छ, होइन, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, हो।
लेखेको छ तर सबैभन्दा बिक्री बढी यही हुन्छ फेरि।
धुम्रपानमा हुने निकोटिन, टार, कार्बन मोनोक्साइडले मुटु र फोक्सोको रोग लाग्छ, धुम्रपान गर्न छोडौँ भनेर लेखेको छ। अब मैले भन्नुपर्छ र यहाँ यही बट्टामा जब मैले लेखिदिएको छ होइन, यो लेख्दाखेरि अब मैले यो चुरोटको लागि भनिनँ, यो सूर्य चुरोट हो, मैले यसलाई भनेको यसमा लाग्ने कर, मेरो उद्देश्य जनताले यसमा कर लाग्छ भन्ने, यो 100% अन्तशुल्क प्लस प्रति खिल्ली 20 पैसा दरले स्वास्थ्य सेवा शुल्क राज्यलाई तिर्नुपर्ने प्लस 13% भ्याट भने पछाडि आदि अन्तशुल्कै भयो।
हजुर हजुर। स्वास्थ्य बिगार्ने कुरा खाँदा पनि यत्रोसम्म कर र भ्याट।
65% भन्दा माथि, मोर देन 65% भन्दा बढी कर। यो 100 रुपियाँ बट्टा,
यता स्वास्थ्य बिग्रिरहेछ, हस्पिटलमा गयो त्यस्तै छ, यता स्वास्थ्य बिगार्न पनि यत्रो कर तिर्नु।
100 रुपियाँ, 100 रुपियाँ बट्टाको सुन्नु, 100 रुपियाँ बट्टाको चुरोटबाट 65 रुपियाँ पैसा कर जान्छ। 35 रुपियाँको चुरोट हो, जनता छोराले एक बट्टा चुरोट खाँदा 65 रुपियाँ कर तिर्छ दिनको। अब योलाई चान्चुने कुरो सम्झिनु होला तपाईँहरूले, यो चान्चुने होइन। नेपालमा 40 देखि 50 लाख मान्छेले चुरोट पिउँछ,
40देखि 50 लाख
पिउँछ पिउँदैन? भएदेखि जम्मै पसला चुरोट नभएको पसलै हुँदैन,
हो। युवा पुस्ताहरू पनि अहिले चुरोटतिर आकर्षित छन्।
लुकेर खाने त्यति नै हो। होटलभित्र पनि त्यही छ, दारू पानी खायो भनेदेखि दुईवटा सल्काइहाल्ने, बानी नभएकोले पनि चल्काइहाल्छ हो। अब यसमा त्यो गरे पछाडि अब यो चुरोटमा प्रति खिल्ली झन्डै 8-9 रुपियाँ पैसा बराबर कर पर्यो। यो 16 रुपियाँ पैसा पर्छ। यो पसलेले 15 रुपियाँ नाफा खाएको हो, सो 15 रुपियाँ 20 रुपियाँ नाफा खायो होइन। त्यस पछाडि होलसेलरले 10 खाला, 30 घटाउनुहोस्, बाँकी रहेको 200 320बाट 280 रुपियाँको डङ्ग 65%ले हान्नुहोस्, त्यति रुपियाँ यसको कर हो। अब यसलाई म खिल्ली वाइज भनौँ भनेदेखि प्रति खिल्ली 4 रुपियाँ पैसा सबै महँगो र सस्तो गर्दाखेरि पर्छ। एक खिल्ली चुरोटको 4 रुपियाँ कर पर्छ। 100 रुपियाँ बट्टावालाले 3 रुपियाँ तिर्छ, अनि यो 300 रुपियाँ बट्टावालाले 9 रुपियाँ तिर्छ कर।
हजुर,
40 लाख मान्छेले इन्टु खानेले 5 खिल्ली खाला, गुणन गर्नुहोस्, 40 लाख इन्टु 5 खिल्ली गर्दा 2 करोड हुन्छ। 2 करोड खिल्ली एक दिनको, एक खिल्लीको 4 रुपियाँ, 8 करोड एक दिनको राजस्व। राजस्व अब दिनको 8 करोडका दरले 365 दिनको हिसाब गर्नुहोस्। बिदाको दिन खाँदैन कि खाँदैन मान्छेले, बिदा छ भनेर।
त खाइरहेछ नि, यो त नसा हो, अम्मल्नु हो मान्छेलाई
यो त 365 दिन 6 घन्टाले हिसाब गर्नुपर्छ वर्षको। अरूलाई बरु 365 दिनले हिसाब गरे हुन्छ, यसलाई त 365 दिन 6 घन्टै गर्नुपर्छ नि,
हो। अलिक तनाव भयो भने झन् बढी खाइहाल्छ।
झन् बढी खान्छ। भने पछाडि यो पैसा, मैले यो पैसा किन तिरे, चुरोट छोडौँ भने होइन, इच्छा लाए खानुहोस्, इच्छा नलाए नखानुहोस्, रोग लाग्छ भनिदिया छ, यसैले भनिदिया छ, मैले अराइराख्नु जरुरत छैन
सकेसम्म नखानुहोस्, सकेसम्म नखानुहोस्, धुम्रपान स्वास्थ्यको लागि हानिकारक नै छ।
होइन।
मद्यपान
त्यो मद्यपान धुम्रपानहरू सुर्तीजन्य पदार्थहरू स्वास्थ्यलाई हानिकारक छ, अब नखानुहोस् भन्न पाइयो, तर खान त खाइछ नि जनताले, कर त लागिछ नि, जम्मै राजस्व खाता पुग्यो।
नखानुहोस् भन्नु, नखानुहोस् नै भन्नुपर्छ होला।
आम जनताले पल पलमा तिर्या कर हो कि
यो कुकर चाहियो, बिहान बेलुकै चाहियो।
हरेका घरमा छ 2500 रुपियाँ पैसा भन्छ, यो पनि भन्सार प्लस भ्याट हो। यो 2500मा तपाईँले किन्नु भएको छ भने पसलेले 500 रुपियाँ नाफा खायो भन्यो भने 2000, 2000को यसको 58% भने 1100 रुपियाँ कर गयो। 1100 चान्चुन कर गयो कि गएन?
हजुर,
1100 चान्चुनका दरले कर लिएर गएको छ।
यो देशमा कतिवटा कुकर बिक्री हुन्छ देशमा वार्षिक? यी मैले प्रमाणको रूपमा सामानहरू देखाएको,
त्यो त नर्मल सामान भयो, यो बाहेक हामी धेरै सामान किन्छौँ,
यो देखायौँ कति सामानहरू कुनै पनिमा सबै आयातित, 90% भन्दा बढी सामान विदेशबाट ल्याएको, यो अर्थात् क्रस बोर्डर सामान, क्रस बोर्डर सामान भन्सार नलागी भित्र छिर्दैन
डेली किन्छ हो। हामी नुनदेखि सुनसम्म सबै किन्ने गर्छौँ।
होइन, भन्सारबाट छिरेर आउने। अब यी सामानहरूमा भन्सार पनि लागेको छ, भ्याट पनि लागेको छ, आम पब्लिकले जोडेर तिरेको छ, राज्य कोषमा पैसा छैन, कहाँबाट गयो यो पैसा, कहाँ गयो?
कहाँ गयो त्यो पैसा चाहिँ?
ल हेर्नुहोस् है यो बिलहरू, यो सिमेन्टीको एउटा गाडी सिमेन्ट बराबर देशमा अहिले 80वटा भन्दा बढी कम्पनी छन्, 10-20वटा बन्द भएको छन्, 50-60वटाले उत्पादन दिइरहेछन् होइन। एक गाडी सिमेन्टको कति लाग्दो रहेछ भने सिमेन्टीको रेट 540 रुपियाँ पैसा 420 बोराको आजको अम्बे सिमेन्टको रेट 2,68,800 रुपियाँ पैसा सिमेन्टीको पैसा भयो। अन्तशुल्क प्रति 420 इन्टु 11 रुपियाँ लेखेको छ, 4620 रुपियाँ पैसा 420 बोरा सिमेन्टमा। अन्तशुल्क भनेको सरकारको कर होइन, 4620 रुपियाँ कर तिरेछ। त्यस पछाडि यो जोडेर 2,31,420 भयो, त्यसको 13% 30,000 रुपियाँ 84 पैसा 60 पैसा आउँदो रहेछ। अर्थात् 30,000 र 4,000 34,620 रुपियाँ 84 के 600 704 रुपियाँ 60 पैसा चाहिँ यसको कर लागेछ, कर एक गाडीको। हेर्नुहोस् है, अब यो गाडीले ढुवानी गर्दाखेरि पनि कर तिर्छ है, टिडिएस काट्छ, यो 1000 रुपियाँ जति तिर्छ यसले, गाडी भाडाको 1.5% तिर्छ होइन, 1.5%ले तिर्छ। त्यो कर पनि गयो राज्यलाई। भने पछाडि एक गाडी सिमेन्टमा यो पिपिसी भयो, ओपिसीमा यसको ठ्याक्कै 40,000 बढी पर्छ, त्यसको भ्याट पनि बढी पर्छ। भने पछाडि 35देखि 40,000 रुपियाँ पैसा एक गाडी सिमेन्टमा कर लाग्दो रहेछ। अब 60वटा कम्पनी दिनको 20 गाडी अथवा दिनको 10,000 बोरा, एक बोरामा हाम्रो 540 भनेर यो बोराको यहाँ अहिले निकाल्न त सकिहालिन्छ होइन, त्यो 13 पञ्चे 52, 4 के 13 चौको 52 भने पछाडि 58 रुपियाँ पैसा यसको भ्याट, 11 58 11 70 रुपियाँ रहेछ।
हजुर,
एक बोरामा 70देखि 80 रुपियाँ, ओपिसी शुद्ध गराउने 75 रुपियाँ, एक बोरामा
एक बोरा सिमेन्टमा 70 देखि 80 रुपियाँ,
75 रुपियाँ कर, 75 रुपियाँ गुणपुतली नलाग्ने भ्याट र अन्तशुल्क मात्रै।
75 रुपियाँ कर।
फेरि यो कम्पनीले नाफाको कर तिर्नुपर्छ, लाइसेन्स तिर्नुपर्छ, रोयल्टीको पैसा तिर्नुपर्छ, यी विभिन्न अपरेटिङ कस्टहरू छन्। अब 75 रुपियाँ एउटा फ्याक्ट्रीले 10,000 बोरा सिमेन्ट दिनको बेच्नै पर्छ, 10,000 बोरा सिमेन्ट चाहियो नै उसलाई दिनको। उसले 20 गाडी माल बेचेन भने, 20 गाडी माल बेचेन भने उसले खर्च कसरी धान्छ? काठमाडौँको कर्पोरेट हाउस, अनि फ्याक्ट्री, अनि मार्केटिङ, अनि प्रोभिजन फर ब्याड डेब्ट्स, अनि बैङ्कको इन्ट्रेस्ट ब्याज, यो सबै तिर्नलाई दिनको 10,000 बोरा सिमेन्ट बिक्री भएन भने उसले फ्याक्ट्री चलाउँछ? चलाउँदैन। 10,000 बोरा इन्टु 75 रुपियाँ इन्टु 60वटा हो, 60वटा फ्याक्ट्री इन्टु 350 दिन गुणन गर्नुहोस्, कति पैसा हुन्छ,
हजुर हजुर
कति हुन्छ? त्यस्तै अर्को छ स्टिल बार डन्डीको आजको रेट 80 रुपियाँ।
हजुर
11,000 केजीको एउटा डन्डी 16 एमएमको डन्डी लोड भएको रहेछ यसमा, र 10,000 केजी चाहिँ 10 एमएम डन्डी लोड भएको रहेछ, 80 रुपियाँ दरले रेट राखेको रहेछ।
हजुर
8,80,000को 16 एमएमको र 1,000 केजी बराबरको चाहिँ 80 रुपियाँ दरले 8 लाख रुपियाँ पैसा त्यसको रहेछ।
हजुर
यसमा 16,80,000को डन्डी भयो। यो डन्डी भन्सार लागेर आइछ है औद्योगिक कच्चा पदार्थमा, भन्सार जोडेर पहिल्यै सर कम्पनीले तिरिसकेको छ, प्लस भ्याट, भन्सार प्लस भ्याट तिरिसकेको छ।
हजुर
अनि यो भ्याट एक्सेस ड्युटी भनेर 1 रुपियाँ प्रति किलो लिएर 21,000 किलो 21,000 रुपियाँ पैसा चाहिँ अन्तशुल्कको ल्याएर रहेछ। यसो गर्दा 2,10,100 रुपियाँ पैसा 13% भ्याट हिसाब गर्दा 2,10,100 हुँदो रहेछ। 21 जोड्दाखेरि 2,31,100 रुपियाँ पैसा एक गाडी डन्डीमा परो।
हजुर।
25वटा कम्पनी रनिङमा छन्, 10 गाडी बेच्छन्, 25 गाडी इन्टु 10 गाडी, 25वटा फ्याक्ट्री इन्टु 10 गाडी 250 गाडी हो, 250 गाडी इन्टु 210 लाख इन्टु 365 दिन कतिचोटि गुणन गर्ने? दुई जाबोलाई त पाँचचोटि, त दुईलाई त पाँचचोटि गुणन गरौँ भने 32 हुन्छ।
क्यालकुलेटरले नधान्ने अवस्था रहेछ यो त।
दुईलाई 2 दुना 4 दुना 8 दुना 16 दुना 32, पाँचचोटि गुणन गरौँ भने यस्ता पैसालाई पाँचचोटि गुणन गर्दा कति होला? त्यो पनि
कम्प्युटरै त्यो ल्यापटपै अथवा त्यो क्यालकुलेटरै ह्याङ हुने अवस्था हुन्छ जुनबाट गरे पनि।
होइन हाम्रो हातमा भएको मोबाइलको क्यालकुलेटरले काम गर्छ। यो पैसा खोइ खोइ राज्यबाट पुग्या खोइ। जनताले त योभन्दा सस्तोमा त पाएको छैन। यो भ्याटसहित जोडेर, अझ ढुवानी जोडेर, नाफा जोडेर, लोड अनलोड जोडेर अनि घर पुगेको छ आम पब्लिकको हातमा हो। अब यो पैसा यसरी पैसाहरू हरेक शीर्षकबाट बैङ्कहरूले 1 खरब रुपियाँ पैसा मिनिमम एभरेज 1 खरब रुपियाँ पैसा राजस्व तिर्छन् बैङ्कहरूले। अब कसरी तिर्छन् म तपाईँलाई भन्छु।
हजुर।
अहिले बैङ्कमा हाम्रो कति पैसा छ अरे? 60 खरब निक्षेप, 60 खरब निक्षेप छ हाम्रो बैङ्कहरूमा।
60 खरब। हजुर।
60 खरबको 6-7% त ब्याज पर्ला नि। कसैले 8मा राख्या होला, कसैले 9मा राख्या होला, कसैले 10मा राख्या होला, होइन? यो सबैभन्दा ठुलो निक्षेप हुन्छ। महँगो ब्याजमा राखेको, फिक्स्ड डिपोजिटमा राखेको पैसा सर्वाधिक बढी हुन्छ, रनिङको पैसाभन्दा बढी यो पैसा बढी हुन्छ निक्षेप हुनेमा।
हजुर।
यो बुझ्नुहोस्, फिक्स्ड डिपोजिट भनेको बढी हुन्छ। अनि त्यसपछि गएर अर्कोमा 4%, 5%, 6% बैङ्क हेरेर 3% ब्याज दिने होला। एभरेजमा छ त परो परो 6 छक्का 36 अरब, 3 खरब 60 अरब ब्याज भनेर हालिदिनुपर्छ।
हजुर।
ब्याज हाल्ने बित्तिकै त्यसको 6% 20 अरब रुपियाँ पैसा सिधै राजस्व खाता। पहिला तपाईँलाई घन्टीमा बजाएर
यत्रो पैसा हरेक सामानमा यत्रो पैसा आउँदो रहेछ, यत्रो चाहिँ हामीले चाहिँ सरकारलाई कर बुझाएका रहेछौँ, कहाँ पुगिराखेको छ त्यो पैसा?
अब भन्नुहोस्, अब म तपाईँलाई त्यो भनेपछि अब म एकछिन पछाडि तपाईँलाई एउटा कुरा पढेर सुनाइदिउँला।
हजुर।
अनि अब त्यो पैसा, अब तपाईँको 20 अरब रुपियाँ पैसा ब्याज मार्फत बैङ्कले बुझाए, सहकारीले नि बुझाउला, विकास बैङ्कले नि बुझाउला, फाइनेन्स कम्पनीले नि बुझाउला। नाफाको 30% कर्पोरेट ट्याक्स। हरेक बैङ्क 3 अरब, 4 अरब, 5 अरब नाफा देखाउँछन्। 20वटा कमर्सियल बैङ्क छन् देशमा, यिनीहरूले 60देखि 65 अरब रुपियाँ पैसा नाफा देखाए। 60देखि 65 अरब रुपियाँ पैसा नेट प्रफिट आफ्टर ट्याक्स भन्छ अङ्ग्रेजीमा, कर चुक्ता पछाडिको खुद नाफा भन्छ नेपालीमा। खुद नाफा हुनलाई 30% कर तिरेको हुनुपर्छ। कम्पनीहरूले 30% तिर्छन्, यसलाई कर्पोरेट ट्याक्स भन्छ। अब 30% ट्याक्स तिर्दाखेरि 63 अरब नाफा देखिए पछाडि 27 अरब रुपियाँ पैसा त नाफा नहालिकन 63 नाफा देख्न पाएन। 27 अरब रुपियाँ पैसा घुनपुतली बिनाको राजस्व खाता। 20 अरब 27 अरब 47 अरब भयो। लाइसेन्सहरूको पैसा बुझाउनु पर्यो, ऋण गर्नु पर्ला नि त, पुँजी अनुसारको ऋण हुन्छ होइन, ती पैसाहरू तिर्नुहोस्। त्यो पैसा तिरे पछाडि अब बैङ्कका कर्मचारीले तलब खाँदाखेरि हालेको पैसा त छोडिदिनुहोस् अर्कै, बट्टा काटेर पैसा वैदेशिक रकमहरूको बट्टा काटे हुन्छ त्यसको पैसा छोडिदिनुहोस् अर्को, सेवा शुल्कहरू ल्याए हुन्छ त्यसमा लाग्ने खर्चहरू छोडिदिनुहोस्, विदेश जाँदा नेपालीका छोराहरूले पैसा पठाउँछन् त्यसको 3% ट्याक्स काटेर पठाएको हुन्छ, प्यान नम्बर राखेरै काटेको हुन्छ, त्यो छोडिदिनुहोस्। कति पैसा, कति पैसा? अब विकास बैङ्क, फाइनेन्स कम्पनी, सहकारी शुद्धले यसै गरी दिनुपर्छ। यो जम्मै जोड्नुहोस्। अनि बिमा कम्पनी निर्जीवन बिमा गर्दा 13% भ्याट, क्लेम लिन जाँदा 15% ट्याक्स, इन्कम ट्याक्स होइन, टिडिएस। अनि उसले पनि कमाएको नाफाको 30% कर्पोरेट ट्याक्स।
हजुर।
यो जम्मै जोडो भने वित्तीय संस्थाबाट 1 खरब जम्मा हुन्छ कि हुँदैन? भयो। 1 खरब मोटर पार्ट्सबाट, 1 खरब यी सामानहरूबाट, 1 खरब वित्तीय संस्थाबाट, 1 खरब यो के अरे तपाईँहरूको क्यामेराबाट 1 खरब जान्छ कि जाँदैन?
हजुर। जान्छ। महँगो सामान छ नि क्यामेरा त।
महँगो होइन भने तपाईँले तिर्ने कर त्यो सामानको त छोडिदिनु न, 40% अनुसार 13% भ्याट त तपाईँले तिरिसक्नुभयो।
व्यवसाय गरे बापत,
तपाईँले जति कमायो कमाउने बित्तिकै 6% काट्छ।
व्यवसाय गरे बापत राज्यलाई तिर्नुपर्ने।
व्यवसाय गरे बाप तपाईँले कमाएकै पैसामा कर काटेर आउँछ होइन?
हो हो, 1%
अनि तपाईँले यो फर्म दर्ता गरेको छ, फर्मको बुझाउँदाखेरि तिर्नुपर्छ होइन?
हो पर्छ।
अनि तपाईँले दूरसञ्चार 4 अरब रुपियाँ फ्रिक्वेन्सी चार्ज वर्षको, 5 वर्षको 20 अरब भने पछाडि एक वर्षको 4 अरब परेन? एनसेलले 4 अरब, चौधरीको त्यो के छ अहिलेको त्यसले 4 अरब, अनि त्यो के अरे नेट प्रोभाइडरहरू सिजी नेटवर्क, अनि त्यसपछि गएर अर्को त्यो के अरे त्यो अहिलेका नेटवर्क छ नि, ओल्ड लिङ्क, स्पेस, यी प्रोभाइडरहरू छन् नि त, इन्टरनेट प्रोभाइडरहरू, उनीहरूको लाइसेन्सको, उनीहरूको भ्याट, उनीहरूको ट्याक्स कति पैसा, यी जम्मै जोड्दा टेलिभिजनहरूको फ्रिक्वेन्सी चार्ज, रेडियोहरूको फ्रिक्वेन्सी चार्ज कुनै नतिरिकन आउँछ यहाँ।
चौधरीको सिजी नेटवर्क हो, स्काइनेट हो।
अनि आएको कमाइमा विज्ञापनमा 13% भ्याट, आम्दानीमा 30% कर, जम्मै जोड्दा 1 खरब हुँदैन? हुँदैन
मजाले हुन्छ नि। कहाँ पुगेको छ यत्रो पैसा?
त्यो पैसा।
यो पैसा त यत्रो पैसा छ।
अब मालपोत कार्यालय, मालपोतले कति 100वटा भन्दा बढी मालपोत कार्यालय छ, दिनको 50 लाख मात्रै गरे दिनकै 50 करोड हुन्छ, हुन्छ कि हुँदैन?
हो।
दिनकै 250 दिन चलो मालपोत कार्यालय, कति पैसा हुन्छ? दिनको 50 करोड इन्टु 250 दिन त हो नि, 25 पञ्चे 125, 1 खरब 25 अरब जाबो त हुँदो रहेछ नि, होइन? 7% लाभ कर, 13% भ्याट। सेयर बजार ब्रोकरहरूको चार्ज, सेयर बजारमा लाभ कर, सेयर बजारमा किन्दाखेरि नि पैसा, बेच्दाखेरि नि पैसा, त्यसबाट कमाएको पैसामा कर कति? फिल्म हेर्न जानुहोस्, यो सिनेमाको शुल्क पहिला हो, त्यस पछाडि मनोरञ्जन कर, स्थानीय विकास कर हो, चलचित्र विकास शुल्क, अनि त्यस पछाडि जोडेर सबै जोडेर 13% भ्याट। दिनमा कतिजनाले फिल्म हेर्ने, कति रुपियाँ पैसा कर जाँदो रहेछ। टिकट एकचोटि किन्नुहोस्, हेरेर पढ्नुहोस्, हल कतिवटा, सो कतिवटा, हेर्ने मान्छे कति, खुल्ने दिन कति, बिदा दिन झन् बढी एउटा सो थपिन्छ हो, कति पैसा, कति पैसा त्यो ठाउँ छ।
हिसाब गर्ने ठाउँै छैन।
8 लाख रुपियाँमा अहिले भ्याट घटाइदियो सुनको, पहिला 13 लाख थियो, 8 लाख रुपियाँ प्रति केजी भन्सार इन्टु दिनको 20 किलो इन्टु 365 दिन, हिसाब गर्नुहोस्, 8 लाख इन्टु 20 इन्टु 365 सुनबाट आउने कर, अझ पसलेले छुट्टै बेचेर ल्याउने छ, त्यो कति?
हजुर।
अर्को तपाईँको पर्यटक विदेशबाट आउने सरदर 20 दिन बस्छ सम्झनुहोस्। अहिले त हाम्रै छोराछोरी त पर्यटक बनेर आउने, उताको नागरिकता लिएपछि होइन, नातिले उतैबाट भिसा लाएर आउँछ, बा आमाबाट आउने, महिना दिन 1.5 महिना बसिहाल्छन्। जम्मा एकजना व्यक्तिको दिनको $3।
हजुर।
नेपाल कति आयो अरे मासिक? अहिले लाखभन्दा 1,25,000 आयो भनेर भन्छ पर्यटन बोर्ड, तर होटल चलेन, किन? सबै बाबुआमा आएका आधीभन्दा बढी, पासपोर्ट पो उताको, बस्ने घर त यता आफ्नै छ त। त्यो आयो होटल को जान्थ्यो, घर गयो। अब उसले नेपाल बस्दाखेरिको महिनाको 1 लाख राख्नुहोस्, 1 लाख इन्टु 20 दिन, 20 लाख दिन इन्टु $3 हो, 1 लाख महिनाको इन्टु 20 दिन, 20 एकाने 20 लाख इन्टु $3 एक दिनको 60 लाख इन्टु 12 महिना, 12 छक्का 72, 7 करोड 20 लाख डलर।
हजुर। हजुर।
त्यसलाई 137ले गुणान गर्नुहोस्, बल्ल नेपाली करेन्सी बन्छ। करोडमा अरब पुगिहाल्यो होइन? त्यो विदेशीले नेपाल बस्दा गिटी बालुवाको निकासी कर, इँटाको निकासी कर, इँटाको भ्याट
हजुर। धेरै कुराबाट आउँछ।
सब भन्नुहोस् है। अब त्यो पैसा टिप्परहरू हरेक टिप्पर माथि रोटा चढ्ने बित्तिकै मिनिमम 3000 कतिवटा टिप्पर छन्, दिनमा कतिचोटि रोटा उक्लिन्छन् फ्याक्ट्रीबाट, सबैको बिल काटेर पैसा लिएर गएको छ सरकारले, त्यो पैसा खोइ। अब मोबाइलमा रिचार्ज गरेको 29 रुपियाँ, 100 रुपियाँ रिचार्ज गर्दा 29 रुपियाँ सरकारको।
हजुर
करको सिस्टम के छ? मोबाइलमा तपाईँको सेवा शुल्क 15% अनि 115 को 13% भ्याट, 29% कर।
हजुर
अर्थात् 100 रुपियाँ रिचार्ज गर्दा 29 रुपियाँ तिर्नुपर्छ। 2 करोड थान मोबाइल महिनाको 300, 3 दुना 600 करोड इन्टु 12 महिना 7200 करोडको, 7200 करोडको, 7200 करोड भने कति? 72 अरब, त्यसको 30%, 7 यहाँ 21, 21 अरब रुपियाँ पैसा कर घुनपुतली बिनाको नेपाल सरकारकोमा।
हजुर
अनि टेलिकमहरूले कर्मचारीको तलब खुवाउनु पर्ला, कर्मचारीको ट्याक्स आयकर अनुसार 4,50,000सम्म 4500, माथितिर नआएपछि 10%, त्योभन्दा पनि नआयो भने 20-15%, त्योभन्दा पनि नआयो भने 25%, त्योभन्दा पनि नआयो भने 40%।
हजुर
सिओले, एउटा बैङ्कको सिओले 5 लाख रुपियाँ महिना तलब खान्छ भने 17 लाख कर तिर्छ।
हजुर। यत्रो पैसा आउँछ नि मलाई नेउपानेज्यू, म त यो हिसाब गर्न पनि अप्ठ्यारो जस्तो, यो हिसाब गरेर नजान्ला कहाँ जान्छ यत्रो पैसा, केमा प्रयोग भइराखेको छ, विकास निर्माणमा हामी कहाँ छौँ?
अब सुन्नुहोस्, अब पख्नुहोस्, अब म भन्दै जान्छु, अनि त्यसपछि गएर अब तपाईँलाई अब भन्सारबाट मोबाइल कति आए, तिहारमा बिजुलीका सामान कति आए, दसैँमा नि सामानहरू कति आए, कति आए, अनि भाटभटेनीका पसलभरि भरिने सामानहरू कति आए। एक महिना दुई महिना मात्रै आधी मात्रै सामान भन्सार छुट गराइदिने भनेदेखि 10 रोपनी 14 आना त एउटा पार्टीको कार्यालय बनाउनलाई दिइहाल्छु म भनेर मिनबहादुरले घोषणा गरेको छ, अफरै राखिदिएको छ।
हजुर
बिमा गर्छु भनेर म प्रिमियम त्यतिसम्म बुझाउँछु, मलाई किचकिच नगर म व्यापार गर्छु, तिमीहरूको पार्टी कार्यालय बनाउनु पर्छ भने 10 रोपनी 14 आना जग्गासम्म म दिन सक्छु, तर 2 महिना मलाई सामान ल्याउँदा छुट दिए नि हुन्छ। भन्सार छोडिदिएकै पैसाले घरैमै बनाइदिउँला, भाटभटेनी एउटाले भन्छ। यस्ता व्यापारीहरू कति छन्? चक्लेटहरू कति आउँछन् नेपाल, बिस्कुटहरू कति आउँछन् इन्डियाबाट?
हजुर
गाडीका गाडी जम्मै गाडी निक्लिने होइन, एउटा गाडीले 2 लाख 3 लाख 2 लाख 3 लाख 2 लाख 3 लाख को रासो नबोकिकन यो कुनै पनि गाडी थानकोटबाट काठमाडौँ उम्म लाग्दैन।
हजुर
कतिवटा ट्रक उम्म लाग्छन् तपाईँले हेरेर बस्नुहोस् त्यहाँ। अब सवारी साधनहरूले वर्षै पछि रोड चार्ज तिर्नुपर्छ,
हजुर।
गाडीका कर तपाईँलाई थाहा छँदैछ।
हो, लाइसेन्सको तिर्नुपर्छ, 5 वर्षमा रिन्यू गर्नुपर्छ, हरेक वर्षमा बिलबुकको नवीकरण गर्नुपर्छ।
अब बिलबुकको रिन्यू गरेको पैसा, ड्राइभरसँग भएका लाइसेन्सको पैसा, अनि तुर्र सिटी लाएर झारेको पैसा, तैँले किन छिटो कुदाएको भनेर नि झार्छ नि, पैसा आउँछ नि त। लाइसेन्स बिलबुक किन नबोकी हिँडिस् पनि भन्छ नि त, तिर्नुपर्छ होइन त्यो तिर्या पैसा।
पर्छ।
अनि गाडीको सवारी कर, रुट पर्मिट, यी जम्मै गर्दाखेरि यातायात व्यवस्था विभागले जाबो वर्षको 1 खरब उठाउँछ कि उठाउँदैन?
मजाले उठाउ।
उठायो। ट्राफिकले सिटी फुकाएर मात्रै अरबौँ उठाउँछ, ट्राफिकले सिटी फुकाएर मात्रै अरबौँ उठाउँछ।
दिनमै कति ट्राफिकले कति उठाइराखेको हुन्छ। हो
यातायात सेवा केन्द्रमा लाइनको भिड यत्रो छ, लाइसेन्स लिने ठाउँमा 500 रुपियाँ दरले फर्म भर्ने मान्छे 100-200 भएका दिन त होलो हुन्छ, 200 हुनु भने लाख हो 500का दरले दरखास्त दिने मात्रै, लाइसेन्स लिनेले 1500का दरले लाइन लाग्छ कतिवटा ठाउँमा।
हो। देशमा कति यातायात कार्यालय छन्, जिल्लै छन्।
अनि अर्को छ, म देखाइदिउँला अर्को पनि सामान, उयो गोजी पात्रो
के ए राजधानी पासपोर्ट
दिनको कति हजार उठ्छन् रे नेपालबाट?
10,000को हाराहारीमा लगभग भन्ने कुरा आइसक्यो
सुन्नु न, अब दिनको 3000 राख्नुहोस्, 3000 मान्छे उठ्छन्, कोही गएको हुन्छ कोही आएको हुन्छ, त्यो फर्किया हुन्छ, 3000 उठ्छन्।
आएको हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको जस्तो जाने मात्रै छैनन्, आउने पनि छन् भन्नुहुन्छ नि उहाँ।
अनि आउने चाहिँ केही दिनलाई आएको हो, जाने चाहिँ सधैँलाई गएको हो, त्यो चाहिँ ओलीलाई थाहा छैन। आउने चाहिँ मेरो छोरी आउँदाखेरि पनि 30 दिनलाई आएको, मेरो छोरो आउँदाखेरि पनि 30 दिनलाई आएको, होइन? ऊ जानलाई आएको। तर पहिलोपटक जाँदा दिन त जानलाई गएको नि त त्यो,
हो।
उसलाई त्यो थाहा भएन। 3000 मान्छे, अनि घुम्न जानेहरूले पनि त पासपोर्ट बनाउला नि त, 3500वटा। अब यो 10-10 वर्षमा रिन्यू गर्नुपर्छ, हरायो भने बनाउनुपर्छ। हराएर बनाउँदा 12,000, छिटो बनाउँदा 10,000 हो, अझ उही दिन बनाउने भए 15,000, अनि जिल्लाबाट लिने भए 5,000, सरदर 7,000 पर्छ कि पर्दैन? ल भन्नुहोस्।
बस।
7,000 इन्टु 3,000 राख्नुहोस् दिनको, 7 3 21,000। 3,000ले पत्याउनेवाला छैन नि फेरि मान्छेले अहिले गयो भने।
अनि अचम्म मलाई के लाग्यो भने यो राजधानी रिन्यू गर्दाखेरिमा नयाँ बनाए बराबरै पैसा तिर्नुपर्ने रहेछ।
अब भन्नुहोस् 200 हो, यिनीहरू त अब यो 100 रुपियाँ बनाउने 5,000 बेच्ने,
तत्काल चाहिने भन्दै 12,000को 12,000।
49 गुणाले बढी नाफा खाएर बेच्छ नेपाल सरकारले, सर्वाधिक नाफा खाएर बेच्ने चिज यो। अब मैले यो भनेको अब 3,000 जना इन्टु 7,500 इन्टु 380, 280 दिन बिदा दिन बनाउँदैन, छोडिदिनुहोस्। 280 दिन त बनायो, हिसाब गर्नु न, 3,000 इन्टु 280 इन्टु 7,500, त्यति गुणान गरे पुगिहाल्यो।
हजुर।
17-18 अरब,
पासपोर्ट बनायो तर विदेशमा हाम्रो पासपोर्टको मूल्य छैन।
छैन, 17-18 अरब रुपियाँ पैसा पासपोर्टबाट निकाल्छ सरकारले। अब कर्मचारीहरूलाई तलब खुवाउँदाखेरि 1 खरब रुपियाँ पैसा उठाउँछ कर्मचारीहरूको तलब मार्फत, आयकर र तलब खुवाए बापत। अनि भत्ता सत्ता दिएर मिटिङ भत्ता राख्दाखेरि 15%का दरले टिडिएस उठाउँदाखेरि कर्मचारीहरूबाटै 1 खरब रुपियाँ पैसा उठ्छ। अर्को छ नेपाल राष्ट्र बैङ्कले अहिले हाम्रो निक्षेप कति, वैदेशिक मुद्रा सञ्चित कति, 22 अरब 22 खरब होइन।
हजुर।
हामीले ठुलो उपलब्धि गऱ्यौँ, अहिले विदेशी सञ्चित बढेर अहिले हाम्रो 22 खरब रुपियाँ पैसा पुगिसकेको छ। अर्थात् 17 अरब डलर हाम्रो वैदेशिक सञ्चित भएछ। 17 अरब डलरको स्ट्यान्डर्ड चार्टर बैङ्क अमेरिकाले नेपाल राष्ट्र बैङ्कलाई 4.5%ले ब्याज दिएको छ अहिले, 4.5%ले।
हजुर।
विश्व बजारमा रेट बढेको छ, पहिला 1-2% मात्रै पाउँथ्यो, अहिले विश्व बजारमा रेट बढ्या हुनाले 18 चौको कति, 72, 72 र 9ले 81, 81 अरब डलर, 81 करोड डलर 137ले साट्नुहोस्, 1 खरब आयो, 1 अरब आयो, 1 खरब आयो कि आएन?
यत्रो पैसा आइरहेको छ, यो पैसाको हिसाब किताब गर्ने हो भने नेपालीज्यू जताबाट पनि राज्यलाई विभिन्न कर ट्याक्स भन्दै यत्रो आइरहेको छ, तर राज्यको यत्रो पैसा कहाँ गइरहेको छ, यही नै हो र मूल प्रश्न भनेको।
हो, अब मैले त्यही भएर यी सामान बोकेर आएको। जनताले यो ठुलो एमाउन्ट भनो पत्याउँदैन, सानो सानोमा कति हुन्छ त्यो देखाउन निम्ति बोकेर आएको।
तपाईँले त बजेट भाषणै गर्नुभएको थियो।
दिनो खाएको, चुरोट खाएको, जनताले खाएको। अब यो अर्को तपाईँको फर्महरू दर्ता गर्ने मान्छेले वार्षिक खर तिर्नुपर्छ पर्दैन?
परिहाल्छ परिहाल्छ, तिर्न नपर्ने कुरै छैन, सुतेदेखि उठेसम्म बिहानदेखि साँझसम्म तिर्नुपर्छ।
खरब होटलहरूले तिर्नुपर्छ पर्दैन? निजी क्षेत्रका हाइड्रो पावरहरूले बिजुली निकाले बापत रोयल्टी बुझाउनु पर्छ पर्दैन?
परिहाल्छ।
पर्छ पर्दैन? बिजुलीको बत्ती बाल्यामा हामीलाई सेवा शुल्क लागेको छ कि छैन?
पिसाब फेर्दाको पैसा तिर्नुपर्छ, सुतेदेखि उठेसम्म पैसा तिर्नुपर्छ, उठेदेखि सुतेसम्म पैसा तिर्नुपर्छ।
सम्पत्ति कर तिर्नुपर्छ कि पर्दैन? सबै व्यक्तिले सबैको सम्पत्ति कर तिर्नु पर्ला।
परिहाल्छ।
अनि तपाईँको पेट्रोलियम पदार्थबाट मात्र 2 खरब राखे हुन्छ। 60 लाख इन्टु 365 दिन इन्टु 60 नै रुपियाँ गुणान गर्नुहोस् न, दिनको 60 लाख लिटर डिजेल पेट्रोल बिक्री हुन्छ। 1 लिटरमा 60 रुपियाँ कर छ डिजेल र पेट्रोल गरेर, पेट्रोलमा माथि छ, डिजेलमा कम छ, अनि हवाई इन्धन छ, अनि ग्यास छ, अनि त्यस पछाडि गएर अर्को के अरे त्यो मट्टीतेल छ।
हो।
अर्को बुटिमिन पनि आयल निगम अन्तर्गतै पर्छ। अब भन्नुहोस्, दिनको 60 लाख इन्टु 60 रुपियाँ भने कति हुन्छ? 6 छका 36 करोड। जाब दिनको 36 करोड हो, 365 दिनै हो। बिदा दिन नबिके भोलिपल्ट डबल हाल्छ, बिदा दिन पनि त गुडाउँछ नि त।
हो।
कति मैले एभरेजमा भने 60 लाख, शनिबार बिकेन, 1 रुपियाँ पनि बिकेन, आइतबार जान्छ नि त 85 लाख, होइन? अब त्यो पैसा अनि गाडी किनेर ल्याउँदा इन्डियामा 12 लाख पर्ने गाडी नेपालमा 42 लाख 43 हजार, 5 लाख रुपियाँ त्यो ल्याउनेले नाफा खायो, त्यसले पनि ती 65,000 कर तिरेर मात्रै 5 लाख नाफा खान पाउँछ।
हो।
इन्कम ट्याक्स शुद्ध तिर्दाखेरि अर्को 45 लाख 35,000 पनि जान्छ। लाख ती छोडो, 4 लाख मात्रै उसलाई खान नाफा कटाइदिनुहोस्। बाँकी रहेको कर 42 लाख, 4 लाख, 38 लाख, 38 लाखमा किने मूल्य 12 लाख घटाउनुहोस्, 26 लाख मात्र, 26 लाख एउटा गाडीमा।
हजुर हजुर
अहिले वर्ष कतिवटा गाडी आयो? कतिवटा गाडी आयो? 28को लट चलिरहेको थियो, 31को लट चलिराखेको छ प्राइभेट कारमा।
हजुर
30,000 गाडीले मात्रै 31 पुग्छ। 28बाट 30,000वटा गाडी, 9,979वटा भए पछाडि मात्रै अर्को नम्बर लेख्न पाउने हो। बिजाते यो शून्य नम्बर मात्रै खाली हुन्छ, अरू जम्मै आए। सरदर 25 लाख, 25 तिया 75, बागमतीमा मात्रै 75 अरब, त्यो पनि प्राइभेट कारमा मात्रै 75 अरब। बस कति, ट्रक कति, घर बनाउने संस्थाको कति, घको प्लेट दिया हुन्छ, अनि खलासी राखेर चलाउने अहिले सहायक चालक भनिन्छ, ख प्लेटमा कति, कको प्लेट कमाएकाले किनेर चढ्ने कति, यो हेभी इक्विपमेन्टहरू यिनीहरू जम्मै कमा पर्छ, प्राइभेट गाडीहरू कमा पर्छ, मालवाहक गाडीहरू।
हजुर।
अनि त्यस पछाडि गएर झन्डा हल्लाउनेको कति, जथाभावी भाडा लिनेको कति, ज हुन्छ ट्याक्सी, पोखरामा कति, काठमाडौँमा कति नयाँ आउने, इन्डियामा 12 लाख, यहाँ 38 लाख कारको ट्याक्सीको, होइन? त्यो पैसा कति? यी जम्मै जोड्दाखेरि 2 खरब रुपियाँ पैसा गाडी आयात गर्दा सरकारले कर लिन्छ।
हजुर।
मोटरसाइकल कतिवटा आउँछ? जतिवटा मोटरसाइकल आयो त्यति इन्टु 1.5 लाख गरे हुन्छ रासो, पर्छ पर्दैन?
पर्छ।
इन्डियामा 40,000 पर्ने, यहाँ 3 लाख होइन, हो कि होइन? उसले 10 वर्षसम्मको कर ल्याछ, यहाँ ल्याछ, यहाँ त हरेक साल थप्न जानुपर्छ।
हजुर।
अनि अब बिमा सँगसँगै गराएको छँदैछ, अहिले भनिहालेँ 13% भ्याट बिमामा, बिमा नगराइकन सवारीमा तिरे जति सवारीको बिमामा जान्छ पैसा, त्यो पैसा खोइ। अब तेलको पेट्रोलको, अब विदेशबाट क्रस बोर्डर पास गरेर आएका सामान भए, अब यही देशभित्रका सामानहरू यी भए, अब जडीबुटी निकासी गर्दाखेरि पैसा लिन्छ लिँदैन?
लिया।
यार्सा टिप्न जाँदैखेरि दरखास्त गरेर पैसा लिन्छ।
हो
गाउँले छोराले टिप्न पाएन भने पनि त्यसले त्यो यार्सा फल्ने ठाउँतिर छिरे बाबत टिके बाबत पैसा लिन्छ।
हो।
निकुञ्जतिर छिर्ने बेला विदेशीलाई छुट्टै रेट, नेपालीलाई छुट्टै रेट छ होइन? चिडियाघरमा छिरो भने नि राजस्व लाग्यो, मुद्दा लड्न गयो भने कोर्ट फी लाग्यो। अब भन्नुहोस् कति पैसा हुन्छ?
त्यो त यो सबै पैसा आउँछ तर कहाँ जान्छ भन्ने कुरा मूल प्रश्न भयो कि नेपालीज्यू?
हो, यही चुहावट भएको हुनाले मैले दाबीका साथ म 20 खरबमा ठेका लिन्छु भने म तपाईँको जम्मा 14वटा बुँदा छ, पढिदिउँ है त। अब लास्टमा बजेट भाषण अर्धवार्षिक समीक्षा गर्ने बेला भएको छ सरकारलाई, म अहिले पढिदिन्छु, आयतर्फ मात्र राखिदिन्छु, व्ययतर्फ पछाडि गरौँला।
बजेट भाषण गरौँ अब। होइन, नेपालीज्यूलाई अर्थमन्त्री बन्ने रहर हो कि कसो हो?
ल पढ्नुहोस्। देशको अर्थतन्त्र आयात भन्सारमा के आधारित भएकोले होइन, आयात भन्सार अन्तर्गत रु 13 खरब 20 अरब भन्सार राजस्व उठ्ने लक्ष्य राखेको छु। जुन लक्ष्य हासिल गर्नका लागि उल्लेखित भन्सार राजदरहरूलाई आधारमा लिएको छु। देशमा आगामी वर्ष हुने 1 लाख सवारी साधनहरू 4 पाङ्ग्रे र 3 लाख सवारी साधनहरू 2 पाङ्ग्रे मोटरसाइकल आयात हुने छन् भन्ने विश्वास लिएको छु भनेर मैले गत वर्ष भनेको थिएँ।
हजुर।
यसो हुँदाखेरि 1 लाखवटा सवारी गाडीहरूको होइन 10 लाख गाडी के 1 लाख गाडीहरू इन्टु 20 लाखका दरले मात्रै गर्दाखेरि 2 खरब रुपियाँ पैसा गाडीहरूबाट मात्रै राजस्व सङ्कलन हुने रहेछ। मोटरसाइकलहरूबाट 1 खरब 50 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने देखिन आयो। नम्बर हेर्नुहोस्, क ख ग घ च झ य त ए एम्बुस नम्बर र सातै प्रदेशमा र कूटनीतिक नियोगका गाडीहरू शुद्ध नेपालमा रजिस्टर हुनुपर्छ। यी जम्मैको गर्दा पुग्दैन। पेट्रोलियम पदार्थबाट 2 खरब 10 अरब रुपियाँ पैसा सङ्कलन हुने लक्ष्य राखेको छु, सरकारले उठाएको छैन। यसमा चाहिँ उठ्छ है। फेरि खाद्यान्न तथा कृषिजन्य मेडिकल सामग्रीहरू आयात गर्दा जम्मा 40 अरब रुपियाँ पैसा राजस्व उठ्छ। 6 अरबको आयात रे 5 देखि 10% कर तिर्नुपर्छ। आयो होइन, 6 खरबको आयात खाद्यान्न आयात गरे पछाडि औषधिका यिनीहरूको अन्य आयाततर्फबाट 22 खरबको आयात मध्ये कर योग्य आयात 12 खरब मान्यो भने पनि 6 खरब रुपियाँ पैसा राजस्व भन्सार बिन्दुबाटै जम्मा हुन्छ। बैंक तथा बिमा कम्पनीहरूबाट आयकर होइन, ब्याज कर टिडिएस समेत जम्मै हिसाब गर्दा 1 खरब उठ्ने लक्ष्य राखेको छु। नेपाल राष्ट्र बैङ्कबाट आफ्नो खर्च कटाएर 90 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। टेलिकम तथा सञ्चार उद्योगहरूबाट सञ्चालन हुने भ्याट, सेवा शुल्क, रोयल्टी, आयकर गणना गर्दा 1 खरब जम्मा हुने लक्ष्य राखेको छु। साना करदाता मूल्य अभिवृद्धि तथा आयकर, घरबाल कर, लेखा परीक्षण, टिडिएस गणना गरी जरिवाना, हर्जना जरिवाना गणना गर्दा रु 1 खरब रुपियाँ पैसा सङ्कलन हुने लक्ष्य राखेको छु। यो त अनुमानित हो, मैले टकटक भन्न सजिलो राखेको छु। सरकारी तथा स्थापित संस्थागत फर्म, उत्पादन कम्पनी, वित्तीय संस्था, स्वास्थ्य, शिक्षा जस्ता सङ्घ संस्थाहरूका कर्मचारीहरूबाट आयकर मार्फत रु 1 खरब रकम राजस्व खातामा दाखिल हुनेछ भन्ने लक्ष्य राखेको छु। ठुला करदाता कम्पनीहरू सिमेन्ट, डन्डी, पेय पदार्थ होइन, खोइ कोको कोला बेभरेज खोइ हाम्रा यहीँ, रेडबुल खोइ, पेप्सी कोला खोइ होइन, बियरहरू खोइ, यी सबै होइन, बियरलाई यसमा राखेको छैन मैले, बेभरेजहरू यिनीहरू, टेक्सटाइल अनि मल्टिनेसनल कम्पनी, क्रस बोर्डर व्यापार गर्ने, ट्रेड गर्नेहरूलाई, बोर्डर पार व्यापार गर्नेहरूसँग हुने विविध शीर्षकहरूको करबाट हुने रु 1 खरब जम्मा हुने लक्ष्य राखेको छु। मदिरा तथा सुर्तीजन्य पदार्थबाट उत्पादन तथा वितरण गर्दा जम्मा हुने अन्तशुल्क, स्वास्थ्य सेवा शुल्क, भ्याट, आयकर मार्फत रु 2 खरब रुपियाँ राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। मालपोत मार्फत रजिस्ट्रेसन शुल्क होइन, रोका शुल्क, नापी नक्सा, आय लाभ कर समेत रु 1 खरब जम्मा हुने लक्ष्य राखेको छु। हैन। सवारी साधन अन्तर्गत सवारी कर, रुट पर्मिट, लाइसेन्स, हर्जना जरिवाना समेत गरी 1 खरब रुपियाँ जम्मा हुने लक्ष्य राखेको छु। निकासीजन्य उद्योगबाट इँटा, रोडा, ढुङ्गा, बालुवा, गिटी, वन्यजन्य पैदावार, वनजन्य पैदावार, नदीजन्य पैदावार, जडीबुटी निकासी, हाइड्रोको रोयल्टी, निकासी कर, भ्याट समेत जम्मा गरी रु 1 खरब राजस्व जम्मा हुने लक्ष्य राखेको छु। पासपोर्ट वितरण, पर्यटक भिसा शुल्क, तारे होटलका रोयल्टी, क्यासिनोको रोयल्टी, भ्याट यिनीहरू जम्मा गर्दा 60 अरब सङ्कलन हुने लक्ष्य राखेको छु। अन्य छुट विविध शीर्षकहरूबाट 40 अरब।
लक्ष्य मात्र राख्नु भएको छ कि यो पुरा पनि हुन्छ? पुरा हुन गर्न सकिने काम हो
ए मजाले मजाले एउटा मात्रै उत्सुक लगाइदिए पछाडि भोलि बिहानदेखि सार्लाकै सार्लाकै
भएपछि बोधराज नेपालीज्यूलाई अर्थमन्त्री तपाईँ बन्नुभयो भने तपाईँले काम गर्न सक्नुहुन्छ।
सबैभन्दा सजिलो सधैँका लागि चाहिँ यो 500 र 1000को नोट हटाएर सिङ्गल एकाउन्ट बनाइदिने भनेदेखि र अन्तिम उपभोक्ताले तिरेको कर सोझै राजस्व खातामा पुर्याइदिने भनेदेखि 30 खरबभन्दा बढी उठ्छ।
हजुर
अहिले 500 र 1000को नोट तत्कालै हटाउन सकिएन। यही वर्ष यो पैसा 20 खरब राजस्व सङ्कलन गर्ने हो भने सानो एउटा मोडालिटी लगाइदिए पुग्छ।
हजुर
महिनाको 200 जनालाई 1 लाख र 10 जनालाई 10 लाखका दरले उपहार राख्ने। उपहार चिठा केले किन्ने? बिलले किन्ने। क्रस म्याच हुने बित्तिकै चुहाउट हुँदैन, भन्सार चुहाउट नहुने बित्तिकै राजस्वमा पुगिहाल्यो। जम्मा कति जान्छ? 27 करोड रुपियाँ उपहार बाँड्ने हो। अपरेटिङ कस्ट 1 अरब लागोस्, 1.5 अरब लागोस्, 3 अरब लागोस्, तर राजस्व 10 खरबले बढ्छ।
हजुर
त्यो काम तुरुन्तै लन्च गर्न सकिन्छ 2 महिनाभित्रै।
हस्,
अहिलेको टेक्नोलोजी सफ्टवेयरमा राख्दै जनतालाई लोभ्याइदिए, जनताले खुसी भएर काम गर्न थाल्छ। जनताले काम गर्ने बित्तिकै देश नेताले बनाउने होइन नि त, देश नेताले नीति बनाउने, नीतिको नेतृत्व देशले नेताले गर्ने, नीति अन्तर्गत जनताले आफूलाई कमाउँदाखेरि आफ्ना निम्ति। तपाईँले यत्रो बिहानदेखि बेलुकासम्म खट्या देशमा मान्छे खान पाएर मर्छन् भनेर होइन, मेरा छोरछोरी खान पाएर मर्लान् भनेर खट्या हो। दुबई गएको झपट हान्ने मान्छे त्यो साबेल हान्नलाई, त्यसले साबेल हान्न गएको देशमा रेमिटेन्स आएन भने यो देश डुब्छ, हामी मर्छौँ भनेर गोर्खालीहरूले पहिला खुकुरी बोकेर देश जोगाउनलाई नालापानी गएपछि गएको होइन। त्यो आफ्नो परिवारलाई डाँडाको घरबाट बजारमा झर्नलाई, बजारको घरबाट काठमाडौँ सर्नलाई र आफ्ना छोरा र छोरी पाल्नलाई पैसा कमाउन गए, पैसा कमाउन दुबई, रेमिटेन्स पठाउन गए होइन।
हस्
पैसा कमाएर पठाएको हुँदा पो रेमिटेन्स आएको त। त्यसकारण जनतालाई अवसर दिउँ, काम गर्ने ठाउँ बनाऊ। एक वर्षभित्र, 5 वर्षभित्र हरेक नेपालीलाई अवसर दिन्छु, 1 करोड कमा भनिदिने हो भने नेपालीले 1 करोड नेपालीले मात्र 1 करोड होइन करोड कमाइदिन थाल्यो भने वर्षको 5 वर्षमा 1 करोड कमाइदियो भनेदेखि 1 करोड नेपालीले मात्र 1 करोड कमायो भने नि एकलाई 14वटा शून्य दिनुपर्छ, अर्थात् 100 खर्ब जम्मा करोड नेपालीको मात्र हुनेछ। अहिलेको 60 लाखको जिडिपी कहाँ पुग्छ? अवसर पाए कमाउँदैन, 5 वर्षमा करोड कमाउने ठाउँ पायो भने।
हस् हस् हस्, समय र संवादको लागि धन्यवाद छ नेपाल।
हस्त नमस्कार, हस्त नमस्कार।